नमस्ते, स्वागत छ हाम्रो च्यानलमा। आज हामी चर्चा गर्दैछौँ नेपालको राजनीतिक गठबन्धनहरूको खेलबारे। गठबन्धन कहिलेकाहीँ पार्टीहरूलाई चुनाव जिताउन बलियो हतियार बन्छ भने कहिलेकाहीँ सत्ताको द्वन्द्वले गठबन्धनलाई धराशायी बनाउँछ। त्यसो भए पछिल्लो चुनावी गठबन्धनबाट कसले जित्यो, कसले हार्यो? उदाहरणसहित विश्लेषण गरौँ। राजनीतिक गठबन्धन भनेको एक किसिमको रणनीतिक समझदारी हो। सत्ताको लागि सहकार्य गर्ने हो भने चुनाव जित्न गठबन्धन गरिन्छ। उदाहरणका लागि 2074 सालको प्रतिनिधि सभा चुनावमा वाम गठबन्धन निकै सफल भयो। नेकपा एमाले र माओवादी केन्द्रबीच गठबन्धनले भारी बहुमत ल्यायो र सरकार गठन गर्यो। वाम गठबन्धन सफल हुँदा दुवै पार्टीको शक्ति बढ्यो। तर के गठबन्धन सधैँ यस्तै सफल हुन्छ त? उदाहरणका लागि 2069 सालको चुनावपछि बनेका सत्ता गठबन्धनमा धेरै उतारचढाव आए। सत्ता बाँडफाँडको विषयमा सहमति हुन नसक्दा गठबन्धनको लगातार विवाद देखियो। 2069को चुनावपछि बनेको पाँच दलीय गठबन्धनको उदाहरण लियौँ। चुनावपछि प्रधानमन्त्री पदको विषयमा सहमति जुट्न नसक्दा गठबन्धन फुट्यो। नेपाल काङ्ग्रेस, माओवादी केन्द्र र अन्य साना दलहरूको सहकार्यमा लामो समय टिक्न सकेन। यस्तै विवादले सरकार अस्थिर हुने मात्र होइन, जनतामा पनि निराशा फैलन्छ। विश्लेषकहरू भन्छन्, राजनीतिक गठबन्धनमा सफल हुन स्पष्ट एजेन्डा र पारदर्शी सहकार्य हुनुपर्छ। जब गठबन्धनमा स्वार्थी बढी हुन्छ, तब विवाद चर्किन्छ र अन्त्यमा सबैलाई बेहोर्नुपर्छ। अब प्रश्न यो उठ्छ, आउँदो चुनावमा गठबन्धनको खेलले कस्तो मोड लिन्छ? के जनता फेरि गठबन्धनलाई विश्वास गर्छन्? तपाईँको विचार कमेन्टमा लेख्न नबिर्सिनुहोस्। च्यानललाई सब्सक्राइब गर्नुहोस् र आगामी विश्लेषणमा भेटौँला। धन्यवाद।